सम्झाएर गर्छौँ, कुटेर गर्छौँ, पिटेर गर्छौँ, सम्पत्ति फिर्ता गराउँछौँ। तपाईँहरूलाई अनागरिक बनाउन दिँदैनौँ, सुकुम्बासी बनाउन दिँदैनौँ।
सूचीबाट सबभन्दा कालो सूचीबाट निकालिदिन पर्यो के।
त्यसमा
कालो सूचीबाट निक्लिनलाई हामीले उपाय गर्नुपर्ने के?
समाजमा जसरी जिउनु पर्ने एउटा नागरिक, नेपाली नागरिक उहाँहरूले पनि जिउन पाउनुपर्छ भन्ने।
बाँदर कुटे जस्तो खेद्नुहोस्, यिनीहरूलाई चाहिँदैन हामीलाई।
कति बर्मलुट छ हामीले बुझेछौँ नि।
जब तपाईँको सम्पत्तिमाथि आँखा लाउँछ, तपाईँलाई ब्ल्याकलिस्ट राख्छ, तपाईँको आज नागरिकता चल्दैन भने यी तस्करहरूले थापेका दोकानहरू खेद्नुहोस्।
नमिल्ने, पढ्न नपाउने, अनि तपाईँहरूको आएको कतैबाट कमाउन गएका मान्छेहरूको पनि रकम बन्द गरिदिने भनेर हम्काउने धम्काउने गर्नुहुन्छ। अब के, एक त हामी त्यसै मरेका छौँ, झन् भएन भने उहाँहरूले हामीलाई मर्नु न बाँच्नु
धम्काउँदैन भने गाउँका लघुवित्त बैंक सहकारी बाँदर खेदे जस्तो खेद्नुहोस् न, किन पाल्नुहुन्छ त्यहाँ बाँदर?
भन्नुहुन्छ। तपाईँहरूको कुरा सुनेर बाँच्ने कि उनीहरूको कुरा सुनेर मर्ने भन्नेमा छ क्या।
होइन, तपाईँले तपाईँ मर्नु भएको छ, घर छोड्नु भएको छ, तपाईँको परिवार छिन्न भिन्न भए, अनि कति दिदीबहिनी झुन्डेर मरे, दिनभरि घर बास छैन।
तपाईँहरूले खाएपछि दिशा गर्नुपर्छ भन्ने थाहा छैन? अनि कहिलेसम्म तपाईँहरू दिशा गरी भ्याउनुहुन्छ?
संसदमा रवि लामिछानेले मागेको माफीले यी पीडितहरूको, यी दलितहरूको घरमा माड चल्दैन, दाल भात चल्दैन। यहाँ आएर जनता घरमा आउनुपर्छ। त्यहाँ चिप्ला कुरा गरेर मिडिया ट्रायल गर्ने काम बन्द गर्न खगेन्द्र सुनारलाई म भन्न चाहन्छु।
दर्शक यतिखेर हामी कर्णालीको सुर्खेतमा छौँ र यहाँ चाहिँ बैंक पीडित, लघुवित्त पीडितहरूको चाहिँ निकै नै बाक्लो उपस्थिति रहेको हामीले पायौँ र उहाँहरू दुर्गा प्रसाईको नागरिक बचाउ अभियान ऋण एसोसिएसनका प्रमुख प्रवक्ता लगायत अन्य केन्द्रीय व्यक्तित्वहरूसँग भेटघाट गर्नको लागि जो चाहिँ बैंक, लघुवित्त र मिटर ब्याजी पीडितहरू चाहिँ यसरी आइपुग्नु भएको छ।
हामी सुर्खेत आएर बसेका 3 दिन छौँ अहिले। हामी काठमाडौँ पुग्यौँ भने मेरो घर जग्गा लगो, कालो सूचीमा परो भन्नुहुन्छ। यहाँ हामी आएका छौँ, मान्छे निक्लिँदैन, मान्छे निक्लिँदैन। यो व्यक्तिगत लडाइँ होइन, यो सामूहिक लडाइँ हो। तपाईँहरू समाज सबै मिलेर बैंक, लघुवित्त सहकारीमा पीडामा परेका मान्छेहरू एउटै कित्तामा आएर एउटा माखे साङ्लो बनाएर चाहिँ हामीले यो लडाइँ लड्नुपर्छ। यो लडाइँको तयारी कहिले हुन्छ त भन्दा हामीले अब यो नयाँ सरकार बनेको छ, नयाँ सरकारको पनि तपाईँको मोटामोटी 100 दिन हेरौँ, त्यस पछाडि भएन रहेछ भने नागरिककोलाई उन्मुक्ति दिनको लागि नागरिकलाई कालो सूचीबाट हटाउने र नागरिकलाई सल्लाह बिना बैंक र ऋणीलाई छलफल नगरिकन लगेका सम्पत्तिहरू, तस्करका सम्पत्तिहरू चाहिँ फिर्ता गर्छौँ। सम्झाएर गर्छौँ, कुटेर गर्छौँ, पिटेर गर्छौँ, सम्पत्ति फिर्ता गराउँछौँ। तपाईँहरूलाई अनागरिक बनाउन दिँदैनौँ, सुकुम्बासी बनाउन दिँदैनौँ। त्यसमा राज्य आए पनि जो आए पनि हामी यो कुरामा चाहिँ हामीले सम्झौता गर्दैनौँ। तपाईँहरूको सम्पत्ति, तपाईँहरूको भूमि, तपाईँहरूको देश अर्का लान पाउँदैन। खास कुरा हाम्रो यही हो।
तपाईँहरूको कुरा सुनेर बाँच्ने कि उनीहरूको कुरा सुनेर मर्ने भन्नेमा छ क्या।
होइन, तपाईँलाई होइन, सुन्नु, हाम्रो ठिक लाग्छ भने सुन्नुहोस्, हामीले भनेका कुरा ठिक लाग्छ भने हाम्रो कुरा सुन्नुहोस्, होइन भने उनीहरूका कुरा सुन्नुहोस्।
अनि हामीलाई कालो सूची हाम्रो नै,
कुरा क्लियर हो, सुन्नुहोस्, कुरा दोहोरो कुरा सुनिँदैन, सत्य एउटा हुन्छ। सुन्नुहोस् है, सत्य एउटा हुन्छ, दुईटा नाउँमा खुट्टा नटेक्नुहोस्। तपाईँ त कि त तपाईँहरू हामीले भनेको ठिक लाग्छ भने ठिक छ, यो मुद्दा ठिक छ भनेर ठिक भन्नुहोस्, होइन भने ठिक छैन भनेपछि लड्न सिक्नुहोस् क्या। क्रान्ति भनेको कस्तो भन्दाखेरि तपाईँको लागि म लडिदिएर क्रान्ति हुँदैन, तपाईँलाई अन्याय पऱ्यो, अत्याचार हो, तपाईँलाई विद्रोह गर्न सिकाउनु नै त्यही हो क्रान्ति।
आफै लड्नु पर्यो।
तपाईँ मर्नु भएको छ, घर छोड्नु भएको छ, तपाईँको परिवार छिन्न भिन्न भए, अनि कति दिदीबहिनी झुन्डेर मरे, दिनभरि घर बास छैन, अनि तपाईँले उनको सुन्ने कि हाम्रो सुन्ने, त्यो तपाईँले उ गर्नुहोस्।
त्यही त मैले भन्न खोजेको के भने सर,
हामीले 4 वर्ष सुन्नु दिदी, हामीले 4 वर्षदेखि तपाईँहरूको पैसा तिर्छौँ, हामीलाई समय देऊ, ब्याज घटाइदेऊ, अहिले देशमा व्यापार व्यवसाय छैन, वातावरण बनाइदेऊ हामीले भने हो नि त।
त्यो लघुवित्त त ठग हो, हामीले बुझेको छैन। लघुवित्त त
यतिभन्दा टेर्दैन भने गाउँका लघुवित्त बैंक सहकारी बाँदर खेदे जस्तो खेद्नुहोस् न, किन पाल्नुहुन्छ त्यहाँ? बाँदर कुटे जस्तो खेद्नुहोस्, यिनीहरूलाई चाहिँदैन हामीलाई।
कति बर्मलुट छ हामीले बुझेछौँ नि,
जब तपाईँको सम्पत्तिमाथि आँखा लाउँछ, तपाईँलाई ब्ल्याकलिस्ट राख्छ, तपाईँको आज नागरिकता चल्दैन भने यी तस्करहरूले थापेका दोकानहरू खेद्नुहोस्, बाँदर खेदे जस्तो खेद्नुहोस्। तपाईँलाई त्यसो गर्दा अप्ठ्यारो पऱ्यो, महाअभियानले हामी जिम्मा लिन्छौँ, हामीले लिन्छौँ नि त जिम्मा। तपाईँहरूले खुट्टा टेक्नु पऱ्यो नि त। बिरामीले माडै खाएन भने हामीले माड लिएर किन जानु?
त्यो त हो सर, उहाँहरूले त यसरी धम्काउनु लाग्नुभयो के। अब कोही खारी मुलुकमा हाम्रो अब कस्ता एक त दुःख पाएर कति बस्नुभएको छ, हाम्रो आफ्नै ज्वाइँहरू छोरीहरू खारी मुलुकमा हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ, अब तपाईँहरूको खाडी मुलुकमा बसेका पनि अनि तपाईँहरूको त्यता पनि बन्द गराइदिन्छौँ, अनि तपाईँहरूले यस्तो
बन्द हुँदैन, डोमेस्टिकमा त्यो कालो सूची।
ल्याउँदैन त्यो,
गर्नुहोस् उस्तो गर्नुहोस्, अनि
ब्ल्याकलिस्ट गरिदिन्छु। हेलो,
कहिले ल्याउँदैन, त्यो हुँदैन, त्यो
ब्ल्याक लिस्टमा उहाँहरू आएपछि अरे अनि तपाईँले केही कारोबार गर्नै पाउनुहुन्न, अनि तपाईँहरूले त केही केही पाउँदै पाउनुहुन्न, अनि तपाईँहरू किन भने मान्नुहुन्न भनेर हर दिन घर
केही हुँदैन। आएपछि त
ब्याङ्कको कुरा सुन्ने भने सबै सम्पत्ति घोप्टो
जानुहुन्छ धम्किनु।
हामीले कारोबार गरिरहेछौँ त।
पारेर लात्ताले हान्नु न। हजुर भाइ,
पैसा तिर्ने हो कि तपाईँहरूलाई, अनि तपाईँका छोराछोरीलाई नाति नातिनालाई पढ्नबाट पनि वञ्चित बनाउने, अनि छोराछोरीहरूको पनि कुनै पनि केही शिक्षा दीक्षा लिन नपाउने, कोही यस्तो यो उहाँबाट वडाबाट पाइने रकमहरू अब दलितहरूलाई त अलिअलि रकम मिल्थ्यो बालबच्चालाई, त्यही पनि तपाईँहरूलाई त्यो पाउन नमिल्ने, पढ्न नपाउने, अनि तपाईँहरूको आएको कतैबाट कमाउन गएका मान्छेहरूको पनि रकम बन्द गरिदिने भनेर हम्काउने धम्काउने गर्नुहुन्छ।
म हाल्दै अहिले।
अब के एक त हामी त्यसै मरेका छौँ, झन् भएन भने उहाँहरूले हामीलाई मर्नु न बाँच्नु बनायो,
त्यो धम्काउनेको नाम हामीलाई दिनु त फोन नम्बर संविधानमा अधिकार भएको
त्यो भइरहेछ कि हामीलाई।
कुन कुन ब्याङ्कले हो तपाईँहरूलाई यस्तो गरेको?
मलाई हालेको त 1-1.5 वर्ष नै भइगयो माइक्रो फाइनेन्सले हालेको हो।
साला कहाँ कहाँ
अनि माइक्रो फाइनेन्सले एउटाले हाले त सबैलाई पुग्दो रहेछ त सर, कुनैले पनि। अनि त्यो सबै जो पनि संस्थाहरू आउनुहुन्छ, सर हामीलाई किन हाल्नुभयो, हामीले अब लगिहाल्यौँ, अब पहिला कोरोनाले रोक्यो, पछि अब यो सङ्घर्ष समितिमा लाग्यो, सङ्घर्ष समितिबाट हामीलाई केही न केही निष्कर्ष आउनेवाला छ, राज्यले दिन्छ, राज्यले दिएपछि हामीले गर्नेछौँ सर।
भइहाल्छ, छोडिदिनु त्यो सिद्धिएको त्यो सङ्घर्ष
अनि किन यसरी उ गर्नुहुन्छ, हामीलाई हप्काउनु दब्काउनु किन गर्नुहुन्छ? तपाईँहरूलाई त भने पनि लाग्दैन, तपाईँहरूले खाएपछि दिशा गर्नुपर्छ भन्ने थाहा छैन? अनि कहिलेसम्म तपाईँहरू दिशा गरी भ्याउनुहुन्छ? अहिलेसम्म गर्नु भएको छैन भनेर अनि भनेर भन्नुहुन्छ।
त्यो धम्काउनेको नम्बर दिनु न हामीलाई।
अब थप ऋण थप दिनुहोस्, हामी केही न केही व्यवसाय गर्छौँ र पहिलाको पनि तिर्छौँ अहिलेको पनि तिर्छौँ भने त्यस पहिला पुरानो ऋण तिर्नुहोस् न नयाँ लिनलाई, अनि तपाईँलाई फेरि अनि ला खा भनेर फेरि दिने हो र भनेर भन्ने कुरा पनि गर्नुभयो। अनि कताको कुरा सुन्ने, कताको के गर्ने, कताको के नगर्ने, हामीसित न पैसा छ न बसौँ भने बास गतिला छन्, खोलाको ढिकमा अनि घर हालेर बसिया छ। अब अहिलेको बालेन सरकारले त अब यस्ता खोला काप्ची भएका घरहरू यताउता भएका मान्छेहरूलाई अनि डोजर लगाएर उचाल्ने भन्ने पनि छ, त्यता पनि चिन्तै छ। हामी अहिलेसम्म सुकुम्बासीका सुकुम्बासी छौँ, हुकुमबासी छँदै छैनौँ।
अब खगेन्द्र सुनार आएको छ, तपाईँहरू खगेन्द्र सुनार आएको छ, खगेन्द्र सुनारले गर्छ।
अनि
अब खगेन्द्र सुनारलाई भन्नु होला, समुदायबाट प्रतिनिधित्व गरेको छ, बाँके 3बाट जितेको होला खगेन्द्र सुनारले होइन। खगेन्द्र सुनारलाई अब त्यो माथि संविधान सभाभित्र उफ्रेर ठुलो गफ गर्ने मात्रै होइन, दलितहरूको नाम बेचेर संसदमा गएका छ, उहाँहरूको कुरा सुनिदिनु पर्यो, यी पीडितहरूको कुरा सुनिदिनु पर्यो। खगेन्द्र सुनारलाई फेरि पनि भन्न चाहन्छु म, तपाईँका समुदायका मान्छेहरू पीडामा छन्, आएर सम्बोधन गर्नुहोस्। त्यहाँ गएर चिप्ला कुरा गरेर रवि लामिछानेलाई धन्यवाद दिएर मात्रै पुग्दैन। संसदमा रवि लामिछानेले मागेको माफीले यी पीडितहरूको, यी दलितहरूको घरमा माड चल्दैन, दाल भात चल्दैन। यहाँ आएर जनता घरमा आउनुपर्छ। त्यहाँ चिप्ला कुरा गरेर मिडिया ट्रायल गर्ने काम बन्द गर्न खगेन्द्र सुनारलाई म भन्न चाहन्छु। छन्, हामीसँग छन्, नाङ्गै छन्, खुट्टामा चप्पल छैन, अनि तिमी त्यहाँ चिप्ला कुरा गरेर रवि लामिछानेको बत्काइ गरेर बस्ने तिमीलाई कुनै अधिकार छैन। तुरुन्त जनतामा आऊ।
50 लाख दिँदा पनि मैले नदिएको जग्गा पछि उहाँले फेरि अब म तिम्रो जग्गा म 40 लाखमा लैजान्छु, तिमीलाई म 50 लाख नै पुऱ्याएर दिन्छु, म बेचेको ब्याजहरू बढी आएको पैसा म तिमीलाई दिएर म तिम्रो चित्त बुझाउँछु भनेर जग्गा लैजानु भयो उहाँले। लगेर अनि पास गर्न पठाउनु भयो। पास गर्न पठाएर मैले भने कागज पनि गर्नुहोस् भन्दाखेरि उहाँले कागज गर्न मान्नु भएन। म पैसा दिन्छु, किन कागज गर्नु पर्यो भन्नुभयो उहाँले, कागज गर्न दिनु भएन।
ए
अहिले हजुर
भनेपछि छलकपट गरेर लग्यो होइन? यो अत्यन्तै दुःखद कुरा हो। सरकारको यो प्रति चाहिँ एकदमै ध्यान जाओस् भन्ने हाम्रो मनसाय रहेको छ। उहाँहरू पनि जनता नै हो, नेपाली नै हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो सुरक्षा, आफ्नो चाहिँ समाजमा जसरी जिउनु पर्ने एउटा नागरिक, नेपाली नागरिक उहाँहरूले पनि जिउन पाउनुपर्छ भन्ने हामी पनि आग्रह र हामी शुभेच्छा गर्छौँ। र उहाँहरू पनि हो, उहाँहरू पनि पीडित नै हुनुहुन्छ। के भयो तपाईँको चाहिँ भन्नुहोस् त?
त्यही नै हो। त्यही ब्ल्याक लिस्ट हो हामी सबैको।
तपाईँहरू पनि ब्ल्याकलिस्टै हुनुहुन्छ। गाह्रो छ है तपाईँहरूलाई, घर घरमै थर्काउन आउँछ क्या हो तपाईँहरूलाई?
घर घरमा दिन रातै थर्काएको थर्काइ गर्नु,
हो भनेपछि यसरी घुम्टोले चाहिँ अनुहार छोपेर हिँड्नु परेछ क्या दिन रातै? हो, समस्या छ, घरमै थर्काउन आउँछ
रात दिनै आउँछन् सर हामीलाई त, बिहान बेलुकी उहाँहरू पालै शान्ति जानुहुन्छ कि एकदमसित जानुहुन्छ।
है।
अनि
अब के गर्नुहुन्छ? नागरिक बचाउ अभियान का चाहिँ सरहरू आउनु भएको रहेछ, उहाँहरूसँग चाहिँ के भन्नुहुन्छ त? अब केही भन्न चाहनुहुन्छ?
उहाँहरूले हामीलाई एकदमसित राम्ररी अगाडि बढाउनु हुनेछ भन्दै अनि यो नागरिक बचाउ कार्यक्रममा हामीलाई पनि संलग्न बनाउनु हुनेछ र हामीलाई यहाँ यो सरहरूबाट कालो सूचीमा हटाइदिनु हुनेछ भन्ने आशा पनि लाग्दछ।
तपाईँको नाम चाहिँ?
मेरो नाम बाटुली सुनार, बिनापा 2, बस्ने बाङ्गे सिमल। अनि सुर्खेत।
सुर्खेत हो होइन?
हजुर।
तपाईँको
मेरो पनि सुर्खेत नै धाराबारी वार्ड नम्बर 1 हो हाम्रो।
सुर्खेत नै हो होइन? तपाईँहरू सबैजना हो? तपाईँ पनि पीडामै हुनुहुन्छ।
पीडैमा छु सर।
हजुर त्यही पीडा
कस्तो खालको अलिकति बढाइदिनुहोस् त। तपाईँको घर परिवार होला, तपाईँको बच्चा बच्ची होला, खाना बस्नलाई कस्तो छ, कतिको गाह्रो बनाएको छ, मिटर ब्याजी अथवा चाहिँ
मेरा दुईटा छोरा छन्। गाह्रो त सर सबै किनेर खानुपर्ने सर। अब पानीदेखि लगेर सब किनेर खानुपर्ने सर। अब पहिले जग्गा लगिहाल्यो, लगेर ल म तँलाई बढाएर दिन्छु भन्दाखेरि उसले बढाएर अहिले त 50 लाखको त्यहाँबाट 48 लाख लैजा, ले म तेरो जग्गा लैजा भन्छ। अहिले पैसा माग्न जाँदाखेरि
पैसा पनि दिएन, जग्गा पनि सबै लग्यो। मेरो दुईवटा छोरा छन्, एउटा छोरी छ।
पैसा पनि दिएन।
म सुकुम्बासी भएर बसेको हो, म केही पनि छैन मेरो त।
दर्शकवृन्द, यो खालको नागरिकहरूको यो खालको कुराहरू आइराखेको छ। यो अत्यन्तै दुःखदायक कुराहरू हुन्। यो खालको पीडा कहिलेसम्म भोगेर बस्ने? यो अत्यन्तै दुःखको कुराहरू चाहिँ हामीले सुनाउँदा सुनाउँदा हामी मिडियाकर्मीहरू पनि अति भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूले जे जस्तो लाग्छ मनमा त्यो कमेन्ट गर्नुहोला, एकपटक सेयर गरिदिनुहोस् ताकि पीडामा परेका मानिसहरूको कुराहरू चाहिँ धेरैभन्दा धेरैसम्म पुगोस्, ताकि सरकारले पनि यो कुराहरू बुझोस्। हामी यति भन्छौँ। आजलाई सुर्खेतबाट, कर्णालीको सुर्खेतबाट हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।